नरराज कालो छ। कालो छ।
किनभने उहाँ चाहिँ मेरो फ्यान हुनुहुन्छ होइन।
दाइलाई पनि ह्याप्पी बर्थडे है फेरि।
Happy birthday. Lasso फ्याफुल्ला अनि सेवारो तपाईँहरू सबैजनालाई सन्चै हुनुहुन्छ होला। तपाईँहरू सबैजना, म पनि एकदम सन्चै आरामै छु है। अनि मैले चाहिँ आज भिडियो स्टार्ट गरेँ फ्रम रुमबाट बाहिर है। रुममा चाहिँ मैले गरेन, म बाहिर निस्केर गरेको छु होइन भिडियो चाहिँ स्टार्ट। किनभने चाहिँ मैले 1 विक बढी नै भयो, मैले दुबई आएर चाहिँ मैले भाइ बहिनीसँग भेटेकोदेखि चाहिँ मैले भिडियो भ्लग बनाएको थिएन। मैले आज फेरि म आज मेरो छुट्टी छ नि त होइन, त्यही भएर चाहिँ आज फेरि भ्लग सुरु गरेको छु है। अनि मेरो साइडबाट पनि आएको थिएन, मेरो बुढीको तर्फबाट, मेरो बुढीको साइडबाट पनि आएको थिएन। किनभने चाहिँ मेरो बुढी अनि मेरो छोरो उहाँहरू दुवैजना नै अलिक सन्चो हुनुहुन्थेन, किनभने बिरामी भइरहेको थियो होइन, धेरै गाह्रो भइरहेको थियो। त्यही भएर चाहिँ हामीले राम्रोसँग चाहिँ हामीले भ्लगहरू कन्टिन्यू गर्न पाएको छैन होइन। मेरो चाहिँ अब त्यही हो, ड्युटीको कारणले गर्दा, ड्युटीले गर्दाखेरि त्यति भ्याउँदिनँ नि त होइन। त्यही भएर चाहिँ मैले चाहिँ अब के अरे त्यति भिडियोहरूलाई मैले भनौँ न भ्लगलाई मैले कन्टिन्यू गर्नु पाएको छैन। अनि मेरो बुढीले चाहिँ अस्ति सकि नसकी भए पनि एउटा भ्लग चाहिँ बनाएर मैले पनि हाल्नुभएको होइन। आज फेरि मेरो छुट्टी, मेरो छुट्टीको दिनमा चाहिँ आज म फेरि बाहिर जाँदैछु मेरो भाइ बहिनीहरूलाई भेट्नलाई। र अनि म तपाईँहरूलाई देखाउनेछु हाम्रो यहाँनिर चाहिँ छुट्टीको बेलामा चाहिँ होइन, यहाँ बर्दुबईमा दुबईमा चाहिँ कतिको के कस्तो माहौल हुन्छ भनेर आज म तपाईँहरूलाई देखाउन गइरहेको छु है। अनि फेरि म भाइ र बहिनीहरूलाई पनि भेट्न गइरहेको छु, किनभने मैले मेरो टिमको भाइ बहिनीहरूलाई चाहिँ मैले अस्ति पुरै सबैजनालाई भेटेको थिएन नि त होइन। अब आज भेट्दैछु, तपाईँहरू सबैजनाले हेरेर साथ दिनु होला है गाइज। अहिले चाहिँ म बाहिर निस्किँदैछु अब। के सो गाइज, अहिले चाहिँ म रुमबाट भनौँ न फ्लाइटबाट पनि तल बाहिर आइसकेको छु है। तपाईँहरूले देख्न सक्नुहुनेछ है। अहिले म चाहिँ हिँड्दैछु। अब अहिले चाहिँ म खाना खान जान्छु। खाना खाएर अनि त्यसपछि ल्याएर फेरि म बाहिर उता बर्दुबई जान्छु, अल्कुबेबा। अहिले चाहिँ म खाना खान जाँदैछु है। हाम्रो चाहिँ यहाँनिर यस्तो छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। सर यताबाट जाने हो खाना खान चाहिँ होइन। के अरे रुममा खाना बनाउन चाहिँ एक्लैलाई अलिक अल्छी लाग्ने क्या होइन, रुममा चाहिँ खाना बनाउनलाई एक्लैलाई अल्छी लाग्ने होइन। अनि त्यही भएर चाहिँ अनि अब के अरे यसो बाहिर खान्छु, के अरे ड्युटीमा पनि हुन्छ खाना चाहिँ होइन। अनि एक छाक चाहिँ म यतै खान्छु, बाहिर खान्छु। अनि त्यसलाई आएर फेरि अनि के अरे ड्युटीमा खान्छु नि त खानाहरू त। अनि अहिले चाहिँ म बाहिर खाना खान गइरहेको छु। एक्लै हुँदा चाहिँ अलिकति बनाउन अल्छी लाग्ने, झ्याउ लाग्ने क्या होइन। अनि त्यही भएर चाहिँ त्यो गाइज, अब खाना खाएर चाहिँ अनि म फेरि पनि म भाइ र बहिनीहरूलाई भेट्न जाँदैछु एकछिनमा। अब पहिला खाना खाउँ, अलिकति भोक पनि लागिरहेको छ नि त होइन। अघि लास्टै भोक लागिरहेको थियो, अहिले भोक पनि खपेर बसेर होला, अहिले भोक पनि अलिक हराउँदै गइरहेको छ होइन। तैपनि के छैन, फेरि खाना खाएर अलिकति एनर्जी बढाएर चाहिँ अब फेरि जानेछु। अहिले चाहिँ अब यहाँनिर मेरो खाना खाने ठाउँ चाहिँ यहाँनिर हो है। गाइस, अहिले चाहिँ म अब भित्र जान्छु म। यस मेरो भाइ के छ यार?
भ्लगमा हो, ठिक छ भात खाने केसँग भात खाने भन्नु?
अब भ्लग हो नि त नि भाइ। अब के, अब त्यही त नि, अब चिकन खाना खाने त नि होइन।
ल भाइ, ल ल बस्नु ल।
अनि के भन्ने त दाइको भ्लग?
म ल्याउँदैछु एकदम स्पेसल होइन। सबैले च्यानललाई चाहिँ एकदम लाइक सब्सक्राइब होइन, भक्कु कमेन्ट हानेर दाइको चाहिँ भोलि नै होइन 1 मिलियन माथि पुगोस् है सब्सक्राइबर।
आम्बो यत्तिको चाहिँ हुनुपर्छ ल ल है। ल गाइज, अहिले चाहिँ म माथि जाँदैछु। गाइज, अहिले चाहिँ म खाना खाएर पनि निस्किसकेको है। र लास्टै भयो अब चाहिँ अघि चाहिँ लास्टै भइरहेको थियो, एनर्जी नभएको भइरहेको थियो। अहिले चाहिँ पुरा एनर्जी, फुल एनर्जीको साथमा हिँड्दैछु अब चाहिँ। अब चाहिँ भाइहरूसँग गएर भेट्छु, भाइहरूलाई फोन पनि गर्नुपर्ने। त्यो गाइज। सो गाइज, अब मैले अहिले चाहिँ भाइहरूलाई पनि फोन गरिसकेँ है। भाइहरू रुममा रहेछ, अनि भाइ आउँदैछ होइन। अनि हामीले अब भाइहरू सबै अनि हाम्रो निर बहिनी चाहिँ ऊ चाहिँ के अरे सन्चो रहेनछ, यहाँ मेसेज गरिरहेको थिएँ सन्चो छैन भनेर, ऊ आउन भ्याउँदिनँ भनेर भनिरहेको थिएँ। अलिक बहिनी आउँछ होला होइन। त्यो गाइज, अब के भन्नु, अहिले वेदर पनि अलिक चेन्ज भएर पनि चेन्ज हुन थालेर पनि होला होइन, अलिक बिरामी भइरहेको छ सबैजना चाहिँ प्रायः जस्तो। मैले तपाईँहरूलाई भनिहालेँ, मेरो छोरो मेरो बुढी पनि बिरामी थियो हिजो अस्तितिर। आजबाट चाहिँ अलिकति कस्तो भने अलिकति ठिक छ ठिक छ। के अरे अस्तिसम्म चाहिँ, हिजो अस्तिसम्म चाहिँ मेरो बुढी अनि मेरो छोरो पनि अलिकति सन्चो थिएन क्या, उहाँहरू पनि होइन, धेरै गाह्रो भइरहेको थियो। अनि जस अहिले चाहिँ अलिकति फ्रेस भएको छ, उहाँहरू चाहिँ अलिक ठिक हुनुभएको छ भनौँ न होइन। त्यो गाइस, अब चाहिँ अहिले चाहिँ अब जाँदैछु फेरि। अब आज चाहिँ तपाईँहरूलाई देखाउने छु कि आज हाम्रो यहाँनिर अफ डेको दिनमा चाहिँ यहाँ मान्छेहरू चाहिँ होइन कतिको हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु। अनि मैले तपाईँहरूलाई अस्ति भ्लगमा पनि भनेँ नि होइन, यो चाहिँ नेपाली पार्क भनिन्छ भनेर चाहिँ म तपाईँहरूलाई अस्ति भनेँ नि होइन। तपाईँहरूलाई म आज देखाउँछु यहाँ कतिको मान्छे नेपालीहरू हुन्छ भनेर चाहिँ। अनि त्यही हो, अब भाइहरूसँग भेटेपछि अब यसो एक दुईवटा भिडियो त बनाइहाल्छ होइन। मेन त अब हाम्रो त्यही हो, भिडियोको लागि नै भनेर चाहिँ हामी निस्किने हो। अब मेरो क्रु छ भनेर मैले तपाईँलाई भनिहालेँ, यङ स्वाग क्रु है, भाइहरू पनि आउँदैछ। त्यही हो गाइस, अब एकचोटि म भाइहरूसँग भेटेर म भिडियो लिएर आउनेछु, तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यो गाइस, तपाईँहरूलाई मैले भनेँ नि होइन, अब यहाँ मान्छेहरू कति छ तपाईँहरूलाई म देखाउँछु आजको मान्छेको माहौलहरू पुराको है। पुरा यतातिर तपाईँहरूले देख्न सक्नुहुनेछ है। एकैछिन है। पुरा मैले तपाईँहरूलाई भनिहालेँ होइन, यहाँ मान्छेको माहौलहरू है। यो त अझ केही पनि होइन, यो त अहिले अलिक गर्मी छ नि त, त्यति मान्छेहरू बाहिर निस्केको पनि छैन होइन। अझ मेन ठाउँमा त अझ मान्छेहरूको त क्राउड देख्न बाँकी नै छ। यो चाहिँ अब भर्खर यहाँनिर यो बाटोमा अब मान्छेहरू सबैजना अब यतातिर जान्छ नि त सबैजना होइन, यतातिर जानुहुन्छ उहाँहरू चाहिँ सबैजना अहिले। अब म पनि त्यतैतिर जान्छु, भाइहरू पनि त्यतैतिर आउँछ। कतिजना चाहिँ अब अहिले गर्मीले गर्दाखेरि चाहिँ अब सबैजना कति त्यहाँ हुक्का खाने ठाउँहरूतिर होइन, सबैजना अब होटलतिर खाजाहरू खान त्यस्तै अब सबैजना बसिरहेको हुन्छ क्या। अनि अहिले चाहिँ त्यति मान्छेहरू यहाँनिर देखेको छैन। अब एकछिनमा अहिले हुन्छ, तपाईँहरूलाई म देखाउने छु त्यो माहौल। आज सन्डे डे अफको दिन होइन, अनि यहाँ चाहिँ मान्छेको क्राउडहरू चाहिँ एकदम झन् अझ के भन्छ यो झन् चाडबाडको बेलामा त होइन, झन् यो चाडबाडको बेलातिरहरू पर्नुपर्छ। ए के हुन्छ कि के हुन्छ कि यहाँ खुट्टा राख्ने ठाउँ नै हुँदैन क्या, त्यस्तो हुन्छ क्या। यस्तो यो ठाउँहरूमा होइन खुट्टा राख्ने ठाउँ नै हुन्न, त्यति धेरै मान्छेहरू हुन्छ कि क्राउडहरू चाहिँ। यहाँ चाहिँ त्यसलाई भन्छ बर्दुबई। अनि यतापट्टिको नेपाली पार्क छ, यो सबै है भेटिन्छ। त्यो गाइस है, तपाईँहरूले हेर्न सक्नुहुनेछ यहाँनिर छ यतातिर मान्छेहरू। गाइस, तपाईँहरूले हेर्न सक्नुहुनेछ यहाँको माहौल अहिले चाहिँ यति छ होइन, अहिले भरे अझ बाँकी नै छ होइन। यहाँ हाम्रो क्यामराम्यान हाम्रो दिपेन्द्र भाइ होइन, खोइ त कस्तो केही नबोलिकन हिँड्दै त यार, के बोल्नु पर्दैन यार।
के बोल्नु?
अनि यता हाम्रो अलि भाइ होइन,
के छ सन्चै हुनुहुन्छ?
अनि कितना आता हो नेपाली बोलो भाइ?
सबै आउँछ।
सबै आउँछ होइन, सबै खर्र खुरुक आउँछ।
गर्न त अनि कुरा मसँग नेपालीमा।
नेपालीबाट गर्दा हुन्छ कुरा होइन, सबै हामी ऊ चाहिँ पाकिस्तानको है, फेरि ऊ पाकिस्तानको तर नेपाली पुरा बोल्छ।
होइन कि झुट बोलिरहेछ कि मेरो घर पोखरा हो कि साँच्ची भन्यो भन्न त।
होइन, त्यो पाकिस्तानमै हो।
ए,
त्यो नेपाल भएपछि चितवन कता पर्छ ल भन।
किन अब भन्नुपर्छ?
अनि थाहा भएपछि पो भन्छस्, थाहा नभएपछि कहाँबाट भन्छस्?
त्यो तिमीलाई पनि थाहा होला होइन भाइ, हो कि नै भन त?
पाकिस्तानी हो, पाकिस्तानी।
नेपाल धेरै ठुलो छ अनि तिमीलाई पनि थाहा छैन कि
नेपाल धेरै ठुलो छैन, नेपाल सानो छ।
होइन कि ठाउँ मतलब धेरै टाढा टाढा छ कि, हो कि होइन त?
हो।
अरू के अरू?
तेरो नाम के हो? के हो तेरो कास्ट के हो?
मेरो नाम, मेरो कास्ट बाहुन हो।
म होइन भाइ, म अलि शाह हो भनेर भन न।
होइन कि मेरो नाम, म मुस्लिम हो, मेरो कास्ट अली हो क्या, सैयद हो,
होइन अनि
मुस्लिम हो।
के छ खबर दाइ?
यता पनि अर्को पनि फेरि हाम्रो एकदम ठिक छ भाइ, ठिक छ। पुरा यहाँनिर चाहिँ सबैजनाले होइन पुरै
पाकिस्तानी है, पाकिस्तानी।
पाकिस्तान, आज त पाकिस्तान र इन्डियाको म्याच होइन, आज पाकिस्तान
हाँ, जीतेगा पाकिस्तान, जीतेगा।
इंडिया से कभी नहीं जीतेगा भाई, हारेगा भाई।
हाँ, हारेगा हारेगा।
जीतेगा।
आज जितेको।
चाहे जो मर्जी है, हार जाए, पर अपना टीम को सपोर्ट करना।
यो बिहारी हो, यो बिहारी हो।
सपोर्ट।
ये जो है ना, ये
चाचा है, चाचा, चाचा चाचा, ओइ ए ब्लगमा हो न त।
क्या है?
कालो भइसकेको छ अलिकति, हेर्नु पनि लाज लाग्दैन साला।
होइन साँच्चै ऊ पनि फेरि कमको छैन नि त हाम्रो भाइ पनि यता यहाँ।
यो
यतैपट्टि राख्नुपर्छ कि यसलाई यतैपट्टि राख्नुपर्छ?
मेरो कालो साथी छ।
ये यो मेरा कलुवा है, कलुवा।
भाइ एउटा गीत के अरे कालो गीत के अरे गाइदेऊ त, नवराज कालो छ।
कालो होइन, नवराज कालो छ। होइन कि नवाजलाई सपोर्ट गर्नुपर्छ नि त,
होइन गीत छ नि त, होइन गीत छ नि त, त्यही भएर चाहिँ भन्दै होइन त्यही नवराज कालो छ क्या।
कुन गीत भने
भनेपछि नवराजको बिग फ्यान होइन, नवराजको फ्यान होइन? ए वाह, नवराजको एउटा गीत गाइदेऊ नि त।
फ्यान होइन कि यत्तिकै रमाइलो लाग्छ कि उसको लिरिक्स सबै, लिरिक्स सरी लिरिक्स भनेको लिरिक्स राम्रो छ कि उसको।
के नवराजको एउटा गीत गाइदेऊ नि त त्यसो
होइन हौ, दाइ हो त्यो फेरि।
होइन यस्तो के मैले भनेको के नवराज रे नवराजको चाहिँ गाना गाइदेऊ नि त भनेको क्या, जुन भए पनि कुन चाहिँ गीत आउँछ?
ए
बिर्स्यो अरे यार यो भाइ, तिमीले सम्झाइदेऊ त भाइ,
अहिले आएको छ त एउटा बवाल आएको छ त नयाँ गीत।
कुन? ए हो केटीको
थाहा छ? गाउ त ल
होइन, आउँदैन कि म त सुनेको छ मैले, आउँदैन कि यार, बिर्स्यो कि एउटा सङ आउँछ उसको।
गाइदेऊ न यार एउटा, कुन चाहिँ आउँछ गाइदेऊ नि त, जुन आउँछ। ल जुन भए पनि, ल जुन भए पनि।
कुन गीत हो
त्यो जेम्सले विष हानेवाला
होइन अर्को सङ। ल यो पनि यो हेर न त, नेपालको मान्छेलाई पनि आउँदैन, मलाई कसरी आउँछ?
मलाई त भेटेको मात्रै आउँछ।
तिमी नेपाल भने नि त नि? ए भाइ तिमी यहाँ चाहिँ हाम्रो होइन पुरा राम्री बहिनी यता हुनुहुन्छ, अनि मेरो त्यसपछि लाएर राम्री सोल्टिनी यता हुनुहुन्छ है। यहाँ चाहिँ मैले उहाँहरूलाई भेटेँ फाइनली।
फाइनली कति दिनमा, लाइक वर्ष भएर, 3-4 वर्ष भएर है।
3-4 वर्ष, 3-4 वर्ष आम्बो, 3-4 वर्षमा हिसाब गरेर कति हुन्छ हौ? त्यो ठ्याक्क लगाएर 50 चाहिँ घटाउनु पऱ्यो हौ। सोल्टिनी भन्नु नि त,
अनि भेटेर खुसी लाग्यो तपाईँसँग।
अनि खोइ त बर्थडे विस गरेको चाहिँ फेरि?
ए happy birthday to you, sorry for late wish, सधैँ ह्याप्पी हुनु। अनि अहिले चाहिँ एउटा छोरा मात्र भएछ, नेक्स्ट इयर चाहिँ ट्विन्स छोरी।
तिमी चाहिँ विस नगर्ने हो नि? तिमी चाहिँ विस नगर्ने?
भनिसकेँ।
फेरि विस गर नि त भिडियो
बर्थडे टु you दाई, जन्मदिनको धेरै धेरै शुभकामना दाई।
है। यहाँ चाहिँ बर्थडे विस गर्नलाई पनि पुरा भन्नु परिरहेछ अनि ए तेरिका बर्थडे विस गर भनेर भन्नु परिरहेछ यार, यस्तो पनि जिन्दगी छ।
हिजै भनेको त मैले अन्त
होइन बहिनीले चाहिँ हिजो नै म्यासेज गर्नुभएको थियो होइन, उहाँले चाहिँ गर्नु भएन होइन, किनभने उहाँ निस्टोरीहरू हुनुहुन्छ नि त होइन, त्यही भएर थाहा छ।
किनकि सबै हेरेको थियो, सबै के हेरेको थिएँ,
हेरेको थिएँ होइन, हेरेको थिएँ होइन।
बर्थडे चाहिँ थाहा
हाम्रो बहिनीले चाहिँ विस गर्नुभएको थियो, उहाँले चाहिँ गर्नुभएको थिएन, तर केही छैन, उहाँले चाहिँ भेटेर अघि नै पनि गरिसक्नु भएको छ होइन।
मलाई अप्ठ्यारो लाग्यो कि अब
फेरि धन्यवाद।
मैले गिफ्ट पनि दिएँ है,
के अरे फेरि भन्नु त एकचोटि, के भन्नु अरे? गिफ्ट दिनुभयो अरे?
दियो उहाँलाई मैले
कहिले कुन गिफ्ट दिनुभयो, कस्तो गिफ्ट?
एउटा
त्यो त आशिष पो दिएको त, ए लो त्यो त गिफ्ट होइन, त्यो त आशिष।
छोरी ट्विन्स पाउनु भन्दा
यस्तो छ के गर्ने? ओ ल सर सम्झे आबो के छ? ल ल सम्झे,
उहाँलाई म अलिकति
मलाई सक्छ
यसो है सम्झे। ल एउटा हातमा चाहिँ क्यामेरा छ है, मोबाइल छ, त्यही भएर चाहिँ है के छ।
होइन, म त यसरी उठाउन सक्छु, यो त हल्को छ कि यो जम्मा 35 केजी छ क्यामेरा।
तर यो मान्छेले चाहिँ पुरा ज्यान्जी बनाएको।
यहाँ छ सेकेन्ड
आम्बो
नहाल्नु है, म हक गरेको मेरो बुढाले कराउँछ।
बुढाले कराउँछ।
कुन चाहिँ बुढा छ?
दुईटा छ, दुईटा।
अघि भर्खरसम्म चाहिँ बुढो छैन भन्ने मान्छे अहिले
कसले कहाँ केटीहरूले
यहाँ चाहिँ यस्तै चल्छ है, यहाँ चाहिँ यस्तै छ। तपाईँहरूलाई मैले भनिहालेँ यहाँको माहौलहरू चाहिँ है, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ।
विजय दाई बिग फ्यान,
यहाँ चाहिँ मैले अस्ति सम्झेँ मेरो अटोग्राफ पनि
हेर्नु हेर्नु भाउजू।
है
ओए नहीं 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 नहीं, यो पोस्ट नगर, यो पोस्ट नगर।
विजय दाई भ्लग है,
यहाँ के भनिरहेको छ, यहाँ पोस्ट गरेर तपाईँले
ल होइन सो गाइस त्यही हो है, किनभने उहाँ चाहिँ मेरो फ्यान हुनुहुन्छ होइन, त्यही भएर मैले अस्ति पनि उहाँलाई यो के अरे अटोग्राफ दिएको थिएँ, फेरि फोटो खिच्ने भन्नुभयो, त्यही भएर चाहिँ उहाँसँग फोटो खिचेको थिएँ होइन।
भ्लग है।
अब त्यही हो गाइस, जस अब फेरि ए म अब मेरो भिडियोबाट गर्छु।
अनि कस्तो लागिरह आफ्टर the long time भेट्दा? ओ यता
यहाँ आऊ नि, आऊ।
लङ टाइम पछि ल।
आफ्टर लङ टाइमको बादमा चाहिँ फेरि मेरो भाइहरूलाई अस्ति मैले पूजन भाइ मेरो बहिनीलाई चाहिँ मैले भेटेको थिएँ होइन, अहिले मेरो रमन भाइ रोनी भाइ दुईजनालाई चाहिँ भेटिसकेको छु गाइस होइन, एकदम खुसी लागेको छ।
त्यो चिमकाण्डी हेर्नु न, यता हो यता हो।
कोही दाइ?
दिया खोइ दिया।
हाई भन।
हाई हेलो।
भिडियो मलाई चाहिन्छ भाइ। डान्सरहरू के छ हालखबर?
प्लस अनि के अरे
उहाँ चाहिँ सोल्टिनी हुनुहुन्छ है। हजुर हजुर, उहाँ चाहिँ मैले फर्स्ट टाइम देखेको, उहाँ मेरो भाउजू, अनि यता हामी चाहिँ अब दाजुभाइ नै पर्ने हो होइन। अब बहिनीहरू भयो। ए यता कसरी फेल हुन्छ? हावा कुरा नगर्नु, फेरि भिडियो बनायो भने हुन्छ र।
छैन भाइ, भिडियो बनाएको।
यता आउन, तिमीहरू चाहिँ किन उता बसिरहेको के भाइ? यता आउन भने, आउनु भने अब आउँछ क्या यहाँ पनि।
तिमीले भिडियो बनाउने काम नगर त।
चुप ल्याङ नगर है। ए यसलाई मलाई थर्काउँछ जहिले पनि।
नमस्ते समर्कन जेनजी
जेएनजी हो नि फेरि।
कन्सर्ट गएर फेरि 3 महिनाको बादमा फेरि गएर 2 महिना बसेर आएर फेरि 7 महिनाको बादमा गएको।
हेलो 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 यो बुढो मान्छे भर्खर 2 महिना छुट्टी काटेर आएको छ गाइस।
हेलो,
जेनजीको आन्दोलनमा गएको थिएँ नि।
यो अब एकजना बाँकी छ है यो मान्छे।
आन्दोलनकै दिनमा त यता फ्लाइट अनि कहाँबाट आउने? मेरो तर्फबाट पनि ह्याप्पी बर्थडे टु you मेरो भाइ। अनि के यहाँ चाहिँ क्यामेरा समात्नु परेन नि, अर्को हात चल्दैन नि त नि, छिटो। ल ह्याप्पी बर्थडे टु you मेरो भाइ, हाम्रो रिदम भाइ यहाँनिर छ है। हामी चाहिँ फाइनली हामी भेटिसकेका छौँ फेरि होइन। त्यही हो अब चाहिँ हामी चाहिँ अहिले सबैजना भेटिसकेका छौँ। अब बहिनी अब मात्रै
उला ला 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 हो क्या
ले
अघि त्यो हात मिलाएको नि भएन भने
होइन भइसकेको थियो त। ह्याप्पी बर्थडे। के अरे हिजो चाहिँ मेरो बर्थडे थियो होइन, आज भाइको बर्थडे होइन।
ल दाइलाई पनि ह्याप्पी बर्थडे फेरि। ह्याप्पी बर्थडे हामी दुईजनालाई।
हाम्रो रिदम भाइ खोइ ए ल है, यहाँ चाहिँ हामी भाइको
दाइ
We are press control.
birthday चाहिँ सँगसँगै प्रेस कन्ट्रोल यहाँ।
यस, तो क्या कहना चाहते हैं आपका बर्थडे आज? क्या कहना चाहते हो? हम तीन लोगों का एक ही सितंबर में बर्थडे है।
हो गया, हम सुनना चाहते हैं।
Happy birthday to you, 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 happy birthday to happy to
जनता सुनना चाहता है।
ढेर सारे शुभकामनाएं, प्यार
ओके ओके तीनों के ओके।
तीनों को,
मेरी तरफ से बहुत बहुत प्यार तीन आदमी को।
अच्छा, इसका मतलब तुम औरत हो।
तुम औरत हो, तुम औरत हो।
अच्छा
नहीं, एक बार तो फेस्टिवल के टाइम पे औरत भी बना दिया था ना। उसलाई थाहा छ नि त।
यस्तो दिन्छ त।
वो जुङ्गा मिला हो क्या जुङ्गा।
ए सो गाइस अब हामी चाहिँ एउटा भिडियो बनाउन जान्छौँ होइन, त्यहाँनिर यसो घुम्न तिमीलाई वेट गरेर बस्यो यहाँतिर भयो जरा।
हाम्रो भ्लग यस्तो बनाउने होइन ल।
ल गाइस अब हामी पनि लाग्छौँ जाने अब।
Yo guys, bye.
3 and 4 4 बारुली कम्मर बारुली अब नर्मल मात्रै हो नि कम्मर। अनि हेर न हेर न, अनि एक हात झाप्ने कसरी हल्लाउने यसरी हल्लाउने।
कसरी हल्लाउने
ओके त्यस्तै। ल फेरि।
सो गाइस यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुनेछ यहाँ मान्छेहरूको हुलमुल यता छ सबैजना। एउटा
वाइ बाबु कसरी सक्छ?
कसरी सक्छ? सक्छ कसैले?
What's up gang? It's me boy JB
जेबीको मतलब चाहिँ के?
Justin Bieber.
ए जस्टिन बिबर।
इमोट निकाल्दै खान्छ।
गाइस अहिले चाहिँ यहाँनिर हामी चटपटे खाँदैछौँ है। अनि यहाँनिर चाहिँ अब सबै हाम्रो अब आफ्नै यसो सल्लाहहरू भनौँ न होइन। अब ग्रुप एउटा ग्रुप मात्रै होइन कि, एउटा हामी चाहिँ यहाँनिर एउटा फ्यामिली जस्तै भएर बसेको। हाम्रो प्यारा प्यारा भाइ, भाइको त पुरा पसिनाले भिजेको कि लुगा त्यस्तै हो?
पसिनाले भिजेको।
हो। अब भाइको देखिन्न, मेरो पनि देखिन्न, अब उसको पनि देखिन्न त्यहाँनिर हो है। यस्तो छ भाइको। सो गाइज, अहिले चाहिँ हामी होइन अब भनौँ न आज यता सबै घुमेर पनि होइन, त्यसो लगाएर अब भिडियो पनि बनाएर चाहिँ हामी सकिसकेका छौँ। अब हामी चाहिँ यहाँबाट छुट्टिन्छौँ, अब घर जाने बेला भयो, किनभने अब हाम्रो रोनी भाइको टाढा छ नि त होइन।
म टाढा छु है, भर्खर जाने छ।
अनि हाम्रो रोनी, ए, रमन भाइ भयो, त्यसो बुदन भाइ, अनि त्यसो नजिक चाहिँ म, बहिनी सबैभन्दा नजिक हाम्रो बहिनी।
मेरो चाहिँ
तिमीहरू किन?
हेर्नु न कस्तो हानेको हानेको गर्छ अनि।
अब यहाँ यस्तै हो, अब के एउटा ग्यादरिङ भएपछि यस्तै हो होइन, अब के गर्नु होइन।
अनि मैले चाहिँ मेरो दादालाई चाहिँ 1.5 महिनापछि भेटेको, अनि आजै हो फर्स्ट टाइम भेटेको चाहिँ।
सो गाइज, अहिले चाहिँ म चाहिँ रुममा आइसकेको छु है। आज डे अफ, सन्डेको दिन। अनि जुन अब भाइहरूसँग भेटेर भिडियोहरू बनाएको थियो होइन, त्यो भिडियोहरू मैले तपाईँहरूलाई क्लिपमा लिएर आएकै छु होइन, देखाइहालेँ। त्यही हो गाइज, अब सबैजना आफआफ्नो रुमतिर गइसकेको छ, म पनि रुममा आइसकेको छु है। अब यो चाहिँ ग्रुपमै भएर चाहिँ, एउटै ग्रुपमा भएर चाहिँ हामीले एन्डिङ भिडियो गर्नु खोजेको थियो। भिडियो बनाउँदा बनाउँदै स्टोरेज फुल भएको कारणले गर्दाखेरि चाहिँ भिडियो एन्डिङ गर्नु पाएन है। त्यही हो गाइज, अहिले चाहिँ म रुममा आइसकेको छु। तपाईँहरू सबैजनाले चाहिँ हेरेर साथ सपोर्ट दिनु होला। Don't forget subscribe, share, like है हजुर। Okay, bye bye, thank you so much.